भत्किने हो कि यस्तो चल्यो। तर हामी बिचमा त्यस्तो केही पनि भएकै थिएन। एक्चुली के भएकै थिएन, तर अब के चलेको यस्तो। यसले गर्दाखेरि अब हामीले एउटा अझैको कुरा गरौँ, मेरो साथी नै हो, दाजुभाइ हो, राम लक्ष्मण भन्दा पनि हुन्छ। अब यसले गर्दाखेरि यो जति पनि गर्यो हो, विपक्षीहरू बडो खुसी होला, ए के एउटा होप उनीहरूको के जागेको होला भन्ने, तर उनीहरूलाई थाहा छैन यो गोरामुमो परिवार कस्तो प्रकारले जोडेर बसेको छ, बाँधिएको छ भनेर। उहाँहरूले बुझ्नु छ, उहाँहरूको जति पनि होला लिडर्सहरू कसले गर्दाखेरि बाँधेको होला त्यो हामीलाई थाहा छ। तर हामी एउटा मुद्दाले बाँचेको छौँ, हरियो झन्डाले बाँचेको छौँ। तपाईँहरूको लागि जुन चाहिँ माया छ त्यसको लागि बाँधेको हो यो हामी। त्यसलाई चाहिँ होइन जेनरल पार्टी, त्यसै होइन। हामी जुन इलेक्सन आउँदाखेरि यताउता भुलिने पनि होइन हामी जेनरल पार्टी। हुन्छ, धेरै चिजहरू हुन्छ इलेक्सन आउँदाखेरि, हो भोगेको छौँ हामी, भोगेको छौँ, तपाईँले भोगेको छु, मैले भोगेको छु, सम्पूर्ण पहाडवासीले भोगेको छ त्यो दिनहरू, भुल्न सक्दैनौँ। र यसले गर्दाखेरि यो समयमा आउँदाखेरि एउटा अध्यक्षको हैसियतमा मैले जुन चाहिँ प्रकारको हेरिदिनु पर्ने यो परिवारलाई, यो घरलाई कसरी बाँध्नुपर्ने, कहाँ कहाँ खेल भइरहेको छ, कहाँ कहाँ तोड्ने काम भइरहेको छ, चलिरहेको छ, त्यसलाई पनि सबै ध्यान दिएर जोगाउनु पर्ने मेरो काम हो। अहिलेसम्म 6 वर्ष 7 वर्ष भयो मैले अहिले जेएनएलएफ पार्टी समातेको, आपा बितेर, त्यो तपाईँहरूलाई थाहै छ, सम्हाल्दै आएको हो। बरु आफू निहुरेर भए पनि, भुइँमा झरेर भए पनि, तर यो परिवारलाई टुक्राउनु दिएको छुइनँ र टुक्राउन दिने पनि छुइनँ। र यसले गर्दाखेरि आउँदो विधानसभा चुनावको कुरा आउँछ, बेसी लामो तन्काएर पनि जाँदिनँ, धेरै कुराहरू आयो, उटपटाङ कुरा नै हुन्छ यो दार्जिलिङ पहाडमा, पहिलादेखि नै आएको हो, सुन्दै आएकै हो यो चिजहरू। होसियारी गराउनु छ म तपाईँहरूलाई, हुन्छ यो डरलाग्दो षड्यन्त्र हुन्छ। एकजुट देख्नु थाल्यो भने एउटा कुनै पार्टी एउटा बलियो हुनु पर्यो, हुनु गएकोमा कसरी तोड्नु पर्ने त्यसलाई, कहाँ कहाँ के के गर्दाखेरि के गर्दाखेरि यो पार्टी कमजोर हुन्छ भन्ने त्यही प्रकारको मात्रै यहाँ सोच विचार राखेर राजनीति गर्नेहरू हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरू पनि होसियार, म त होसियार छु, त्यस्तो आइपरेकोमा जोगाउनु पर्ने, के के भूमिका निभाउनु पर्ने, म तपाईँहरूको हमेसा साथमा हुन्छु, यो परिवारको साथमा हुन्छु। र यसले गर्दाखेरि अब छोटकरीमा राखिदिन्छु। दिल्लीको म गएको थिएँ दिल्ली, अब यसमा पनि धेरै के भयो कसो भयो मैले बुझाउनै पाएको थिइनँ, यस्तो बिजी, अब चारैपट्टि 2 बजी 3 बजी सुताई, यसले गर्दाखेरि तपाईँहरूले सायद बुझेकै थिएन त्यो कुरा, कन्फ्युजन भइरहेको थियो यहाँ। मैले चाहँदा चाहँदा पनि मैले बुझाउनु त्यो मौकै नपाएको खासमा। सो अहिले यो आज एकदमै राम्रो एउटा मौका पनि पाएँ होइन। अन्त यो यस्तो यो जग्गामा हाम्रो अझै साथीले यो जुन चाहिँ प्रकारको यो भेन्यू पनि एकदमै राम्रो राम्रो विचार भएको, विचारधारणा भएको, यसमा सबैजना एउटा एकजुट भएर आएर एउटा मैले एउटा विचार पोखाउनु पाएको तपाईँहरूलाई, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिनु पर्यो। र यसले गर्दाखेरि दिल्ली गयो, किन त गयो दिल्ली? होम मिनिस्टरलाई भेट्यो, उहाँलाई एउटा कुरा राख्यो जेएनएलएफ पार्टीकोबाट, जे जेएनएलएफ पार्टीको थियो त्यो कुराहरू राख्यो। हो, हामीलाई इच्छा लाग्छ जेएनएलएफ पार्टीको तिनटै हुनुपर्छ उम्मेदवार, जेएनएलएफ पार्टीको यो हरियो झन्डाले नै जितेको हुनुपर्छ भन्दा, तर यसपालिको निर्णय जुन चाहिँ जेएनएलएफ पार्टीले यो लिएको हो, यो पार्टीभन्दा धेरै धेरै माथि उठेर लिएको यो निर्णय हो। साह्रो पर्यो यो निर्णय लिनु, पार्टीभन्दा एकदम माथि उठेर जुन चाहिँ तपाईँको हाम्रो मूल मन्त्र छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसलाई पनि शिर उपर राखेर दार्जिलिङ खरसाङ कालिम्पोङको मात्रै जनतालाई नहेरेर हामीले भन्छौँ 1.5 करोड गोर्खा भन्छौँ, त्यो 1.5 करोड जनताको एउटा भावनालाई कदर गर्दै माथि एउटा माथि माथि पार्टीभन्दा माथि सोचेर यो निर्णय लिएको हो। आशा राखेको छ त्यो 1.5 करोड गोर्खाहरूले तपाईँ र हामीलाई, जेएनएलएफ पार्टीलाई राखेको छ। यो चिजहरू सबैलाई ध्यानमा दिएर यो चिजहरू गर्नु परेको छ। कसको लागि भन्दा हाम्रो एउटा मूल जुन चाहिँ मुद्दा छ त्यो चाहिँ फत्ते भएको हुनुपर्छ भनेको त्यही उद्देश्यमा मात्रै गरेको यो। सो जेएनएलएफ पार्टी कति सिरियस छ यो पनि अब धेरैले भन्छ, सिरियस छ कि छैन पनि भन्ला। हामी त हो सिरियस छौँ, यति सिन्सियरली काम गरिदिने सायद नहोला।
र पनि एउटा हुन्छ, एउटा भुल बुझाउ हुन्छ, कतिपय कारणले तपाईँले एउटा हुन्छ, यो पार्टीमा हुन्छ, यो पार्टीमा पार्टी आफ्नै बढाउँ भन्ने हुन्छ, पार्टी हाम्रै मात्रै गरौँ भन्ने हाम्रै चिज। तर यो मैले जुन चाहिँ डिसिजन बहुत माथि उठेर लिएको साह्रो हो यो डिसिजन। जुन चाहिँ प्रकारले होम मिनिस्टर साहबसँग जुन चाहिँ बात गरेँ, हो होम मिनिस्टर हो, पहिलादेखि पनि आश्वासन त दिँदै आएको हो, गोर्खाको सपना मेरा सपना भन्नेहरूको पनि चाहिँ सबै थाहा छ नि, सबै थाहा छ। अब यसले गर्दाखेरि यो विधानसभा चुनावमा यो मौकाको फाइदा कसरी उठाउनु पर्ने हो, इस्युलाई मैले कसरी एक कदम दुई कदम भए पनि अगाडि लानुपर्ने हो भन्ने चाहिँ सोच मेरो राखेको थिएँ। यिनीहरूले त आउँछ जान्छ, तर इस्यु जहाँको त्यहीँ छ भने त्यसको के फाइदा भन्ने मेरो सोच हो। यसले गर्दाखेरि इस्युलाई नै बेस गरेर प्राइमेरी राखेर त्यसलाई नै जुन चाहिँ बातचित गरेँ, उहाँले भन्नुभयो, बिन्ती गर्नुभयो, अब यसपालि चाहिँ सघाइदिनुपर्छ जीएनएलएफ पार्टीले, तपाईँले सघाइदिनुपर्छ। किनकि होम मिनिस्टरमा जाँदाखेरि जहिले पनि मेरो इन्ट्रोडक्सन जो पनि होस् दिल्लीमा आपाको नाम जोडेर मात्रै त्यसको बाद मेरो नाम जोड्छ, त्यसैले नै इज्जत यति पाएको हुन्छु मैले। उहाँ सुभाष घिसिङको छोरा अहिले जीएनएलएफ पार्टीको अध्यक्ष हुन्छ, उहाँले सम्हाल्ने हुनुभयो, त्यसले नै इज्जत बढेर गएको हुन्छ। त्यहाँ थोत्रे कुरा गर्नु सक्दैन हामी, थोत्रे कुरा हुँदैन त्यहाँ। उहाँलाई जुन चाहिँ उहाँले प्रस्ताव राख्यो, बिन्ती गर्यो, मैले देखेको थिएन होम मिनिस्टरले यस्तो बिन्ती गरेको। अब बिन्ती गरेको मैले गर्दाखेरि भन्दा होइन दुईवटा सिट दिनुहोस् न त, तपाईँहरूले सपोर्ट गर्नु, यति साह्रो बिन्ती होम मिनिस्टरले। यस्ता मैले त्यो एउटा अपर्च्युनिटी देखेँ, घरिघरि यस्तो अपर्च्युनिटी आउँदैन होम मिनिस्टर, तपाईँहरू हामीलाई यो माग्ने चिज हुँदैन अरू बेला त यस्तो प्रकारले। र यसले गर्दाखेरि चाहिँ मैले त्यसमा फेरि इस्युको बारेमा राखेँ। हामीले जुन चाहिँ तपाईँहरू हामीले भट्टाउँदै आएको थियौँ यसपालिको विधानसभामा अगाडि एउटा केन्द्र सरकारले केही न केही एउटा बोलिदिएको हुनुपर्छ। तपाईँहरू हामी त बोल्यौँ नि, भाषण दियौँ, गऱ्यौँ, म जान्छु दिल्लीमा गएर होम मिनिस्टरलाई भेटौँ या ठुलो ठाला जो पनि होस् उहाँलाई भेट्छु, तपाईँहरूलाई आएर यस्तो यस्तो भयो, यस्तो दामी भयो, यस्तो यस्तो अब भयो कि भएन, अब भयो कि भएन, अब त्यो आएर यस्तो धेरै प्रकारको भएको छ नि, यस्तो जनता झुकेको होइन, यस्तो नेताले बहुत झुकाएको छ, आयो दामी भयो, यस्तो यस्तो नक्साहरू खिचाएर। अन्त मेरो एउटै चाहना थियो यसपालि चाहिँ उहाँले स्वयं अमित शाहजीले आएर पावरमा आएर नै स्थायी राजनीति समाधानको रूपरेखा चाहिँ बताइदिएको हुनुपर्छ। त्यो बाहिर बाहिर होइन, बाहिर बाहिर होइन, अलिकति भित्र हो मोडल कोड अफ कन्डक्ट लागेको छ र पनि पहिला जस्तो एउटा गोर्खाको सपना भन्ने टाइपको स्थायी राजनीति समाधानमा मात्रै सीमित नभएर अलिकति पनि त्यसलाई गहिराइमा गएर उहाँले रूपरेखा कस्तो सोच्नु भएको छ स्थायी राजनीतिक समाधानको खोलिदिनु पऱ्यो अलिकति भए पनि। तपाईँहरूले सुन्नुपर्छ जनताले। दिल्लीलाई नै मैले यहाँ बोलाएर बोल्नु लगाएको, यसैले गर्दाखेरि नै मैले यो चिजमा उहाँहरूलाई दिनु परेको छ। यसले गर्दाखेरि म लागि परेको छु। अमित शाहजी आएर बोलेकै हुनुपर्छ यहाँ, यो टेक छ मेरो, आएर उहाँले इस्युमाथि जति पनि अगाडि बढाउनु पर्ने छ इस्यु उहाँले बढाइदिएको हुनुपर्छ, सिन्सियरली गरिदिएको हुनुपर्छ। अब यसपालि हेर्नुहोस्, जित्ने दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मोटामोटी उम्मेदवारहरू तपाईँलाई थाहा छ, जित्ने जित्ने कुराहरू आँखा चिम्मा, दार्जिलिङ त झन् आँखा चिम्मा खट्नै नपर्ने छ त्यस्तो, अब खट्नै नपर्ने दार्जिलिङ क्यान्डिडेट पनि त्यस्तै अजय एडवर्ड जस्तै आँखा चिम्मा गरेर जित्ने, म त एकदमै सन्चोसँग बस्दा पनि हुने त्यस्तो प्रकारको वातावरण हुँदा पनि खरसाङमा पनि त्यस्तै, कालिम्पोङमा पनि त्यस्तै मान्छे थियो हाम्रो खडा गर्ने। तर कतिपय कारणले गर्दाखेरि यो चिजहरू मैले गर्नु पर्यो। गोजी टकटकाएर देख्छौँ अब उहाँलाई, जीएनएलएफ पार्टीले टकटकाएर, यस्तो होइन कि त्यसो दिएको होइन, टकटकाएर जे गर्नुपर्ने थियो इस्युको लागि, मुद्दाको लागि हामी कति सिरियस छौँ भनेर, कति सिरियस छौँ भनेर यो दिएकै हो। अन्तिम हो फेरि यो, this is the last time भनेको फेरि this is the last time जुन चाहिँ हामीले गरेको छौँ, यो प्रमाण पनि गऱ्यौँ। एमएलएको जुन चाहिँ आयो विधानसभा त्यहाँ पनि नभुलेर त्योभन्दा पनि माथि हेरेर हामीले यसलाई प्रेसराइज कसरी गर्नुपर्छ भनेर त्यो टेक लिएको हो। गोजी टकटकाएर अब छैन, दिनु सक्ने केही पनि छैन हाम्रोमा। र यसले गर्दाखेरि उहाँहरू पनि सिरियस भइदिने, केन्द्र सरकार सिरियस भइदिने, खेलाइची नगर्ने, हामीलाई फेरि बोरामा हाल्ने कोसिस पनि नगर्ने। मेरो अन्तिम कोसिस हो यो, अन्तिम।
1-1.5 वर्ष त भएन, 1-1.5 वर्ष भयो उहाँहरूसँग जोगाजोग गरेर कसको लागि गरेको? मलाई ठुलो मान्छे बनाऊ भनेर त होइन त। 10 वर्ष त्यसै गएको थियो त्यो समयमा, त्यो तपाईँहरूलाई थाहै छ। 10 वर्ष मामुली होइन, सानो नानी बढेर कति ठुलो हुन्छ 10 वर्षमा, अहिले 12-13 वर्ष। केही न केही त हुनुपर्छ नि त यो पाहाडको भन्ने मेरो विचार हुनुपर्छ नि त। ठिकै छ, हामीले गर्छौँ। यो पछि आउँदो भावी पिँढी हाम्रो नानीहरूले त यो दुःख गर्नु नपरोस् भन्ने यो सोच आउँदो भावी पिँढीहरूले हामी त कोसिस गरिदिँदैछौँ। युवावर्गहरू के छ कसो छ, तपाईँले यही चिजहरूले फेरि आन्दोलन गर्नुपर्ने, मारकाट हुनुपर्ने, बम हुनुपर्ने, अरे कुनै के उटपटाङ हुने पहाडले त हरेक चिज देखेको छौँ। म चाहदिनँ त्यस्तो होस् भनेर। यसैले गर्दाखेरि हामीले एउटा जेएनएलएफले एउटा टेक लिएको छौँ, यसपालि आउनुपर्छ। अमित शाहजी आफै हुनुहुन्छ पहाडमा, पहाडको जनतालाई उहाँले नै सम्बोधन गर्नुपर्छ, उहाँको मुखबाट नै बताइदिएको हुनुपर्छ। स्थायी राजनीति समाधानको जो रूपरेखा तिमीले के सोचेको छौ भनेर। यति सिरियस छ जेएनएलएफ पार्टी मुद्दाप्रति, अरूले लान्छना ल्याउँछ, औँला टटाउँछ, किसिम भन्छ, सहनुपर्छ हामीले, किन हामी सिन्सियर छौँ नि त भित्र। यही त हो तागत, सिन्सियरिटीको तागत। हाम्रो तागत कहाँबाट आयो भनेको सत्य छ नि त भित्र, सत्य छ, केही गरौँ भन्ने यो पहाडको लागि चाहना छ तपाईँहरूको, यत्रो भरोसा छ, यो चिजहरू छ सबै चिज। बङ्गालमा जेसुकै होस्, जो हारोस् जो जितोस्, तर तपाईँ र हाम्रो शिर हमेसा खडा भएको हुनुपर्छ, गोर्खा जाति हमेसा जितेको हुनुपर्छ। यो नै चिज हामीले सर्वप्रथम माथि राखेर काम गरेको छौँ, त्यसमा कुनै पनि दुई मत छैन। हो, एउटा कन्फ्युजन हुन्छ, डाउट हुन्छ, के कसो हुन्छ, हो बसेर कुरा गर्नु मिल्छ, सम्झाउनु सक्छु। बढेर गएको छ, आशा पनि बढेको छ, एक्सपेक्टेसन पनि बढेको छ, त्यसो होइन, आशा पनि बढेको छ। त्यो भार बोक्नु पर्ने लागेको छ जेएनएलएफ पार्टीले, त्यो सानो भार होइन, खेलाइची होइन, भाँडाकुटी खेलेको जस्तो होइन, यो भार रेस्पोन्सिबिलिटी हो नि त, ठुलो भार हो। अन्त केही न केही त चाहना हुन्छ, अचिभमेन्ट केही छैन, केही गर्नु सकेको छैनौँ। हो पार्टी बढ्दैछ, जग जग भयो, हरियो झन्डा पहाडभरि भयो, तर केही पनि छैन हातमा रिजल्ट, त्यो त मजा आएन नि त। अन्त यसले गर्दाखेरि चाहिँ मैले भनेको यसपालि चाहिँ पार्टीभन्दा पनि बहुत बहुत माथि उठेर यो निर्णय लिएको छु। जति पनि सुन्दैछु यसपालि एमएलएमा त 40 जना जति भयो अरे नोमिनेसन गर्ने, यस्तो खेलाची भइसक्यो अब एमएलए पनि 40 जना अरे दार्जिलिङमा। र अन्य जति पनि छ, हाम्रो एउटा दल छ, एउटा यहाँ राजनीतिक दलहरू जति पनि छ, पार्टीहरू छ, हामीसँग एउटा गठबन्धनमा थियौँ, उहाँहरूले पनि सुन्दैछु, उहाँहरूले पनि एउटा फाइल गरेको छ अरे, नोमिनेसन गरेको छ अरे, के के, उहाँहरू सबै पोलिटिकल पार्टी जति पनि निर्दलीय होस् जे होस्, उहाँलाई पनि यो बिन्ती छ, एकचोटि अब यो भुल गर्नु हुँदैन तपाईँहरू, एकचोटि एक सूत्रमा बाँधेर हामीले यसपालि भाजपालाई जिताउनै पर्छ, जिताउनै पर्छ भाजपालाई। कारण धेरै छ, यस्तो समय अब आउँदैन, यस्तो समय आउँदैन अब घरिघरि। अपर्च्युनिटी भन्छ, दिल्लीको तार हामीले जोगाएर राख्नै पर्छ। यो इस्यु, यो मुद्दा यदि दिल्लीको तार मैले काटियो भने, कताङकाल काटियो भने तपाईँको मुद्दा म कहाँ लिएर जानु? चोक बजार त लानु सक्दिनँ म, कहाँ घुम्नु म? तपाईँलाई दोहोऱ्याएर म कहाँ लानु? भिरमा त लानु पनि सक्दिनँ, कहाँ चाहिँ लानुपर्ने मैले? सो यसै कारण गर्दा इम्पोर्टेन्ट छ यो आर कि पार हो, यसपालि आर कि पार हो, केही न केही भित्रिएकै हुनुपर्छ, राम्रो चिज भित्रिएको हुनुपर्छ, संवैधानिक चिज भित्रिएको हुनुपर्छ। यो पोतोलाई हामी भुल्नु हुँदैन। त्यो डिटर्मिनेसनमा चाहिँ हामी जेएनएलएफ पार्टी अगाडि बढेको, त्यसमा तपाईँहरू नसुर्ताउनुहोस्, सिन्सियरिटीमा कुनै पनि डाउट नगर्नुहोस्। यस्तो पहिले पनि हुँदैन, घरिघरि म भन्नु सक्दिनँ। यति सिन्सियरली काम गर्दैछ यो टिम, हामी हेर्नुहोस् न टिम फेसेसहरू, यसलाई पनि नजरअन्दाज गरेर डाउट गर्नु थाल्यो भने त मन मर्छ नि त हौ, मन मर्छ नि त। यति सिन्सियरली गर्दा पनि। अन्त यसले गर्दाखेरि तपाईँहरू नसुर्ताउनु। जेएनएलएफ पार्टी जुन चाहिँ छ, हामी छौँ, सबै छौँ हामी यहाँ, टिम छौँ, राम्रो राम्रो व्यक्तिहरू छ यहाँ, दाग नलागेको व्यक्तिहरू छ यहाँ। भरोसा गर्नुपर्छ, एउटा उम्मिद जागेको छ। अब बङ्गालको इलेक्सनमा तपाईँहरू हेर्नुहोस्, यदि टिएमसी आयो भने के हो र, ओपन बुक छ, त्यही जिटिए नै आउँछ।
पक्का हामीले देखिसकेको ममता ब्यानर्जी टिएमसी आयो भने जिटिए, भाजपा यदि बङ्गालमा आयो भने एउटा नयाँ होप, नयाँ आशाको किरण हुन्छ हुँदैन हेरौँ त्यो बातको कुरा, तर नयाँ आशाको किरण त जाग्छ। यसै कारण उहाँ भाजपा जित्नै पर्छ भनेको कारण यो हो। यो कारण सांसद पनि त्यस्तै पाएको छौँ हामीले, नभुल्नु होला। राजु विष्टजी सांसद यति डरलाग्दो काम गरेको मैले देखेको, तपाईँ र हाम्रो कुरा पस्केको हो, के के हुन्छ कोही बेला उहाँलाई पनि लान्छना लाग्छ है, तर मेरो अगाडि तपाईँ र हाम्रो गोर्खाको शिर खडा गरेर जुन चाहिँ कुराहरू पस्केको जहाँ पनि होस्, यति डरलाग्दो प्रकारले उहाँले राखिदिएको छ त्यो कुरा पार्लियामेन्टको बाहिर होस् कि जहाँ पनि होस्, शिर खडा गरेर गोर्खाको त्यो आवाज उसले बुलन्द गरिदिएको छ। ठुलो कुरा हो। इस्युदेखि बाहिर उसले कुरा गरेको छैन, मेरै अगाडि गरेको छ, सबै चिज गरेको छ, पस्किने चिज उसको एकदमै राम्रो छ, उसको टल्स पनि राम्रै छ, सबै जग्गा राम्रै छ। सो आशा त जाग्छ नि त। अन्त यो आशामा छौँ हामी। सो यसपालि एउटा अन्तिम एउटा विश्वास राखेको हो। मैले भने बेसी समय त तपाईँहरूको लाँदिनँ म भनेको, म पनि समय बर्बाद गर्नु छैन, मलाई पनि समय बर्बाद गर्नु नै छैन। यसपालि आर के पार केही न केही दार्जिलिङ पहाडलाई एउटा न्याय पाएको हुनुपर्छ, गोर्खा जातिको शिर उठेकै हुनुपर्छ, केही न केही गतिलो चिज, यस्तो चिज होस्, यस्तो चिज होस्, संवैधानिक चिज होस्, संवैधानिक त्यो भएकै हुनुपर्छ। तर त्यो चिज हुनका लागि तपाईँ र हामी युनाइटेड हुनुपर्छ, एक हुनुपर्छ। त्यो तागत हो। हामी बङ्गालेर टुक्रा टुक्रा भयो भने त्यो आवाज केही पनि रहँदैन, केही पनि रहँदैन। मेरो पनि त्यहाँ ओजन केही पनि हुँदैन, वेट पनि केही पनि हुँदैन। तपाईँहरू छ त्यो त्यही हो तागत। कुरा राख्नुपर्ने त्यही तागतको हिसाबले त्यही कुरा मात्रै पस्केको हुन्छु म, त्यहाँ अरू केही पनि पस्केको छुइनँ। सोध्नुहोस् राजु विष्टज्यूले, मनजीसँग के के कुरा राखेको छ अहिलेसम्म, यही चिज मात्रै सुर्ता लाग्छ। फेरि हामी बोरामा नपसौँ, यो समय बर्बाद नहोस्, तपाईँहरूले नसुर्ताउनुहोस्। जेएनएलएफ पार्टीले जसरी भए पनि जिताउनुपर्छ। यो जेएनएलएफ पार्टीको इज्जतको कुरा हो, उम्मेदवारको के हो अनुहार हेर्नु हुँदैन, सबै छ। अब फलामको चिउरै चपाइ छ, त्यो छ, तर त्यसलाई नहेरेर एउटा मुद्दालाई मात्रै भनेर बिजेपीलाई सघाउनु पर्ने, त्यति मात्रै राखिदिनु पर्ने आशा राख्नुपर्छ। र ठुलो जुन चाहिँ शक्तिहरू छ, नराम्रो शक्ति, नराम्रो यहाँ हावाहरू छ, त्यो शक्तिहरूलाई नाश गर्नुपर्छ। नाश आउनु दिनु हुँदैन। तपाईँहरूले त्यो बुझ्नुहोस्, नराम्रो शक्ति तपाईँहरू हाम्रो भविष्यको खेलवाड गर्नेहरू, त्यो विचार छैन, भाषणमा मिठो मिठो कुरा गर्नेहरू लोभाउने, त्यो समयमा जान्ने उनीहरूले जनतालाई कसरी बोल्नुपर्ने, हामी त त्यति जान्छ जान्दैनौँ कुनै, त्यो उहाँहरूको त्यो ट्यालेन्ट, जनतालाई यता उता लट्याउने ट्यालेन्ट, होसियार हुनुपर्छ। यस्तोहरूसँग चाहिँ हामीले नाशै गर्नुपर्छ, फिनिसै गर्नुपर्छ। यो चाहिँ तपाईँले सोच्नुहोस्। त्यही कारण मैले भन्छु, यसपालि दार्जिलिङ खरसाङ कालिम्पोङमा जेएनएलएफ पार्टीले भाजपालाई सघाएको हुन्छ, यसपालि जेएनएलएफ पार्टीले उम्मेदवार दिएको हुँदैन। यसले गर्दा हामी सबै एक भएर कसरी जिताउनु पर्ने हो र जिताएको खण्डमा के हुने हो त्यो पनि हामीले ध्यान दिनुपर्छ। र मेरो विशेष ध्यान गएको हुन्छ, अहिले कन्टिन्यू हुन्छ, अमित शाह चाहिँ आउनै पर्छ, यति एक कुरो म लागेको छु। र स्थायी राजनीतिक समाधानमा उसले खुलेर बोलेकै हुनुपर्छ। यो चिजहरूले गर्दाखेरि इस्यु अलिकति अगाडि बढाउने मेरो यो समयमा पनि मैले कोसिस गरेर यति गरेको। आशा छ तपाईँहरूको आशीर्वाद लागोस्, सबैलाई लागोस्, यो पहाडलाई लागोस्, यो पहाडको सबै जनतालाई लागोस् तपाईँहरूको आशीर्वाद। केही न केही होस् यो पहाडको लागि, केही न केही होस् यो पहाडको लागि, किनकि यस्तो राम्रो टिम भएर पनि हामीले केही पनि अचिभ गर्नु सकेन भने साह्रो छ। यस्तो राम्रो टिम छ हाम्रो, सिन्सियर टिम छ, बिक्री ल्याउने टिम छ। यस्तो टिमले पनि हामीले केही पनि ल्याउनु सकेनौँ भने दुर्भाग्य हो। यसले गर्दाखेरि एकता कायम इम्पोर्टेन्ट। मेरो तागत, अजय बोधको तागत, अन्यको तागत, यो एकता नै हो, एकता नै हो। यो एकता तुऱ्यो भने हामी पनि छैन, केही छैन, हामी केही पनि हुँदैन, थोत्रो राजनीति बाहेक अरू केही पनि हुँदैन। सो यसले गर्दाखेरि सिरियस लिनुपर्छ यसपालि, सिरियस। केही न केही तपाईँहरू पनि डिटर्मिन हुनुपर्छ, केही न केही यो पाहाडमा भित्राउनै पर्छ, न्याय पाएको हुनुपर्छ।
यो प्रकारको डिटर्मिनेसनले काम गर्नुपर्छ। धेरै समय पनि म लिँदिनँ। यसले गर्दाखेरि तपाईँहरूले जति पनि विश्वास गर्नुभएको छ अहिलेसम्म सम्पूर्ण जुन चाहिँ यो डिसिजन छ पार्टीभन्दा बहुत माथि उठेर लिएको 1.5 करोड यो जुन चाहिँ पनि जनता छ उहाँहरूको पनि भावनालाई कदर गरेर अन्य दलहरू जति पनि उठेको छ उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, एकचोटि भनेको एकचोटि तपाईँ र हामी एकजुट हौँ। जेएनएलएफ पार्टी त एकजुट छैछौँ, तोड्नु पनि सक्दैनौँ, तर तपाईँहरू पनि आइदिनुपर्छ। त्यसलाई थप अझै त्यसलाई बल पुग्छ। आउनुहोस्, बेकार हो त्यो मुद्दाले उठेर 40 जना भन्दैछ, अब 40 जना अरे आउनुहोस्, एउटै मञ्चमा बसौँ, एउटा केही न केही एउटा दार्जिलिङ पहाडलाई केही होस् भन्ने एउटा त्यो भावनामा काम गरौँ, लक्ष्यमा पुग्ने काम गरौँ, नभए व्यर्थै हुन्छ। र यसो भन्दै तपाईँहरूले निराशा नभइदिने, डटेर गर्नुपर्ने आउँदो दिन जुन चाहिँ छ उजालै देख्दैछु, तर डिटर्मिनेसन चाहिँ हुनुपर्छ भनेर मात्रै हुँदैन। तपाईँ र हाम्रो अडिगपन लिप्त हो, अडिगपन त्यहाँबाट हल्लियो भने त्यहाँदेखि केही हुनेवाला छैन, समय नष्ट हुन्छ। 10 वर्ष एज it is गइसक्यो, फेरि जान्छ। यसले गर्दाखेरि तपाईँहरूले यसपालि जति पनि छ हामी जान्छौँ, गर्छौँ। अनुहार हेरेर होइन, अनुहारमा त अब डरलाग्दो छ नि, म त आउने सत्य विरोध गरेको सकिन भएको नि त, अब एक्कासी आउँदा झट्का भेटाएको जस्तो भएको। र पनि भनेको अब ठुलो इस्यु र मुद्दा हेर्दाखेरि अब एउटा अप्सन यो आफ्नै तरिकाले गर्ने र दिल्लीको तार चुट्टाउने अप्सन, अन्त तपाईँहरूको इस्यु मैले के कहाँ लिएर जानुपर्ने भयो? अब यस्तो धेरै चिजहरू छ। यसले गर्दाखेरि तपाईँहरू विश्वास गरिदिनुहोस्, यो एकता हमेसा कायम होस्, एकता कायम होस्, तपाईँहरू हाम्रो परिवार कसैको नजर पनि नलागोस् भन्दै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। Thank you.